विविध खेलकुद कार्यक्रमको यो समापन समारोहका अध्यक्ष, क्लबका अध्यक्षज्यू, यो समारोहका मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिगणहरू र यो समापन समारोहमा उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकार सबैमा हार्दिक नमस्कार पेश गर्न चाहन्छु। आज यो क्लबको 15औं वार्षिक उत्सव तथा पाँचपुन्नी मेला विविध खेलकुद कार्यक्रमको 5 दिनसम्म चलेको यो कार्यक्रमको आज समापन सेसनमा हामी उपस्थित छौँ। यति बेला क्लबको तर्फबाट विविध किसिमका खेलकुदमा सहभागी विजयी खेलाडी साथीहरूलाई प्रमाणपत्र, मेडल, ट्रफी र पुरस्कार वितरणको कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकी, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहभागी सबै प्रतियोगी साथीहरूलाई, झाँकी समूहहरूलाई पनि प्रमाणपत्र, मेडल, ट्रफी र पुरस्कार वितरणको काम सम्पन्न भएको छ। यस सन्दर्भमा जो खेलमा सहभागी भएर विजयी हुने र सहभागी सम्पूर्ण खेलाडी साथीहरूलाई म यो वाडाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विविध किसिमका सांस्कृतिक कार्यक्रमहरूमा पैँसिरो नाच, आमा समूहको सामूहिक नृत्य, एकल नृत्य, सामूहिक नृत्य र विविध किसिमका सांस्कृतिक कार्यक्रममा सहभागी सबै तपाईँ सहभागी मित्रहरू जो के अरे सफल हुनुहुने र सबै सहभागी चाहिँ साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यो पाँचपुन्नी मेला परापूर्वकालदेखि मान्दै आएको एउटा ऐतिहासिक मेला हो। यो मेलाको के अरे बिचबाट हामी यो राङ्सीवासी जनसमुदायलाई एउटा सांस्कृतिक एकतामा जोड्ने कडीको रूपमा हामीले पाँचपुन्नी मेलालाई ग्रहण गरिरहेका छौँ। र त्यति मात्र होइन, आज यो पाँचपुन्नी मेलालाई अझ परिष्कृत गर्दै यो पाँचपुन्नी मेलाको सन्दर्भमा युवा लक्षित विविध किसिमका खेलकुद कार्यक्रमलाई जोडेर पनि हामीले यो पाँचपुन्नी मेलालाई अझ परिष्कृत र व्यवस्थित गर्न खोजेका छौँ। र वाडाले यो परिवर्तन गाउँपालिका 2 नम्बर वाडामा पाँचपुन्नी मेला र विविध खेलकुद कार्यक्रम बाहेक अन्य यो प्रकृतिका कार्यक्रमहरू हामीले चाहिँ गरेका छैनौँ। र यो मेला र यो विविध खेलकुद कार्यक्रमलाई हामी यो वाडाको एउटा भव्य समारोहको रूपमा प्रत्येक वर्ष हामीले ग्रहण गरिरहेका छौँ। र आम वाडावासी जनसमुदायहरूले यो मेलालाई एउटा मेला मात्र होइन, खेलकुद कार्यक्रमसँग जोडेर पनि यो संस्कृति संरक्षणदेखि लिएर कला संस्कारको संरक्षणसँगै यहाँको विविध किसिमका खेल क्षेत्रलाई पनि व्यवस्थित र प्रवर्धन गर्नको लागि यो समारोहलाई हामीले आत्मसात गर्दै आएको कुरा पनि तपाईँहरूसम्म राख्न चाहन्छु। र आगामी दिनहरूमा पनि यो मेलालाई हामीले त्यसरी ग्रहण गर्नेछौँ र यसलाई आत्मसात गर्दै अझ भव्य र व्यवस्थित रूपमा यो मेलालाई परसम्म लानेछौँ र यो मेलाको माध्यमबाट सिङ्गो राङ्सी वाडाको परिचय र पहिचान दिँदै जानेछौँ र यो मेलालाई हामी अझ व्यवस्थित बनाउने कुरा वाडाको तर्फबाट प्रतिबद्धता पनि राख्न चाहन्छु। यो मेलामा विविध खेलकुद कार्यक्रममा सहभागी हुनुहुने सबै खेलाडी मित्रहरू, सबै चाहिँ यस मेलामा रमाइलो भेटघाटमा जुट्नुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मेलालाई व्यवस्थित गर्नको लागि सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई पनि चाहिँ मैले हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले ठुलो दुःख गर्नुभएको छ। त्यसै गरी पत्रकार मित्रहरू यो मेलालाई, यो विविध खेलकुदलाई प्रचार प्रसार गरेर अझ गरिमा बढाइदिनु भएको छ। यसलाई आम जनसमुदाय सामु अहिलेको यो सूचना सञ्चारको माध्यमबाट जुन खालको प्रचार प्रसार गरिदिनु भयो, यो रेडियो माडी आवाज, रेडियो मालाश्री लगायत यो परिवर्तन खबर, राङ के अरे कुरिली खबर लगायत सम्पूर्ण मिडियाकर्मी र मिडिया पार्टनरहरूलाई पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मेलामा जसरी हाम्रो वाडाको निर्णयअनुसार सहिद स्मृति युवा क्लबले आफ्नो वार्षिक उत्सव सँगसँगै यो पाँचपुन्नी मेलालाई अझ व्यवस्थित गर्दै विविध किसिमका खेलकुद कार्यक्रम गर्दाखेरि युवा क्लबले धेरै दुःख कष्ट उठाएको छ, उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। यो सहिद स्मृति युवा क्लब आफैमा पनि महान शहीदहरूको सम्मानको रूपमा यो स्थापित सहिद स्मृति युवा क्लब हो। यो क्लब राङ्सीवासी सबै जनसमुदायको एउटा साझा संस्था हो। हामी सबैले यसरी यसलाई आत्मसात गर्दै यो क्लबलाई अझ व्यवस्थित गर्नेछौँ र यो क्लबमा जोडिने सबै साथीहरूले धेरै मेहनत गर्नुभएको छ।
विगत यो क्लबको स्थापना कालदेखि आजको मितिसम्म यो क्लबको नेतृत्व गर्ने सबै नेतृत्वदायी भूमिकामा रहनुहुने व्यक्तित्वहरू लगायत सम्पूर्ण क्लबका पदाधिकारीहरूलाई पनि आज यस सन्दर्भमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ आफ्नो चाहिँ जिम्मेवारीलाई आत्मबोध गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र आगामी दिनहरूमा सधैँजसो यो पाँच पुन्नी दसैँको पाँच पुन्नीको अवसरमा जो पाँच पुन्नी मेला र विविध खेलकुद कार्यक्रम लाग्दछ, यो मेलालाई साँच्चीकै राङ्सीको एउटा ऐतिहासिक सांस्कृतिक महोत्सवको रूपमा र राङ्सीमा खेल क्षेत्रको विकासको एउटा उद्गम स्थलको रूपमा हामी सबैले आत्मसात गर्नेछौँ भन्ने कुरा राख्दै यहाँ जसरी रेफ्रीको भूमिका खेल्नुहुने र पैसरो नाचको चाहिँ मूल्याङ्कन गर्नुहुने सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस सन्दर्भमा वाडाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खेलमा सहभागी हुन आउनुभएको छ। यो भलिबल खुल्ला भलिबल भएको हिसाबले हाम्रा बागलुङका भाइहरू यहाँ आउनुभएको छ, जिल्लाका विभिन्न पालिकाहरूबाट यहाँ आउनुभएको छ। उहाँहरूको बसाइ यहाँ सुख दुःख भयो होला र यहाँका नराम्रा कुराहरूलाई यहीँ छोड्दै राम्रा कुराहरूको चाहिँ आत्मसात गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा राख्दै तपाईँ सबैलाई यो मेलाको सन्दर्भमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको समापन समारोहको मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।